मौसम मन्थन कार्यक्रममा स्वागत छ। म बिन्दु चौधरी। आफ्नो ठाउँको मौसम कस्तो हुन्छ भन्ने सूचना समयमै पाइन्छ कि पाइँदैन र पाउने सूचना पनि राम्रोसँग बुझिन्छ कि बुझिँदैन, यस्ता सूचना भरपर्दो हुन्छन् कि हुँदैनन् त? आज हामी यिनै विषयमा छलफल गर्नेछौँ। लुम्बिनी प्रदेशको भालुबाङमा रेकर्ड भइरहेको आजको छलफलमा सहभागी हुनुहुन्छ लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यज्यू, तुलसीपुर उपमहानगरपालिकाको उपप्रमुख हुनुहुन्छ स्यानी चौधरी र उता जल तथा मौसम कार्यालय कोहलपुरको प्रमुख रामप्रसाद अवस्थी हुनुहुन्छ। उहाँ वरिष्ठ डिभिजनल हाइड्रोलोजिस्ट पनि हुनुहुन्छ र यता अगाडि बाँके, बर्दिया, दाङका किसान, विद्यार्थी, व्यवसायी लगायत 50 भन्दा बढी सहभागी हुनुहुन्छ। सम्पूर्णलाई स्वागत छ। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मुख्यमन्त्रीज्यू, आजको मौसम कस्तो छ भनेर सूचना यहाँले चाहिँ कतै सुन्नु पर्नुभयो?
सुनिरहेको छु, टेलिभिजन मार्फत, रेडियो मार्फत र अनि सामाजिक सञ्जाल मार्फत करिब करिब डेली नै त्यसमा अपडेट रहन्छु।
कतिको भरपर्दो लाग्छ यहाँलाई नि?
अहिलेको सूचना प्रणाली विगतको भन्दा धेरै भरपर्दो छ।
हस्, धन्यवाद। अब जल तथा मौसम कार्यालय कोहलपुरको प्रमुख रामप्रसाद अवस्थीजीलाई, यहाँले त मौसमबाट हुने घटना भोग्नु परेको छैन होला, किनकि तपाईँ त अब पूर्वानुमान पहिले नै हेरिसक्नु भएको हुन्छ, त्यस्तो तयारी पनि यहाँले गरिहाल्नुहुन्छ होला।
धन्यवाद। अवश्य पनि मैले मौसम पूर्वानुमान, बाढी पूर्वानुमानका विषयहरूमा जानकारी हुन्छ। त्यो गर्दा गर्दै पनि सूचनाहरूको सही प्रयोग नगरिदिने बानीले गर्दा कहिलेकाहीँ समस्या चाहिँ भोगेको पनि छु म आफैले पनि।
हजुर, धन्यवाद। अनि स्यानीजी, यहाँले चाहिँ मौसमका कारण त्यस्तो समस्या भोग्नु परेको छ?
म पनि साह्रै ख्याल गर्छु। कहिलेकाहीँ काठमाडौँ जानु पऱ्यो भने एक हप्ता अगाडिको मौसम कस्तो छ, जुन दिन घाम लाग्छ त्यो दिन मात्रै फ्लाइट गर्ने, नत्र नजाने भनेर एउटा त्यो पनि हुन्छ।
उहाँहरूको कुरा त सुन्यौँ तिनजनाको। यहाँहरूलाई चाहिँ यो मौसमबाट त्यस्तो भोग्नु परेको, यहाँले चाहिँ भोगेको त्यस्तो अनुभव छ? को बोल्नुहुन्छ? हात उठाउनु त। दुईजनाको हात उठ्यो, माइक पुऱ्याइदिनुहोस् न।
म चन्द्र चौधरी, बैजनाथ गाउँपालिका वडा नम्बर 8। विगत 10 वर्षदेखि म 2 बिघाको एउटा क्षेत्रफलमा चाहिँ यो व्यवसाय सञ्चालन गरिराखेको छु। हाम्रो कोहलपुर नजिक एउटा चाहिँ मौसम सम्बन्धी अफिस भएको कारणले उहाँ सरहरूको सँग मैले कन्ट्याक्ट गरेर विशेष गरी यो बर्खाको मौसममा मौसमको बारेमा चाहिँ जानकारी चाहिँ लिनै पर्ने हुन्छ, किनभने हामी 12 महिना तरकारी चाहिँ उत्पादन गर्नुपर्ने हुन्छ, तर तरकारीका रोप्नै पर्ने हुन्छ, बिउहरू पनि तयार भइसकेका हुन्छन्। अनि मैले दुई चारचोटि फोन गरेर सरहरूसँग अफिसमा मैले सायद स्मरण भयो होला सरलाई, कहिले कसो मिल्छ तर धेरै पानी पर्दैन कि समस्या।
हस्, पछाडि कुर्ता सुरुवाल लाउने दिदी पहिला हात उठाउनु भएको छ, उहाँको कुरा सुनौँ।
बाँसखरी नगरपालिका 5 लक्ष्मणपुर, रेखा थारू। मेरो पनि समस्या 3-4 कट्ठामा लगाएको धान पुरै भिजेर पुरै उम्रेर, त्यो पहिला यो मौसम सम्बन्धीको ज्ञान थिएन, केही थिएन, त्यसकै कारणले पुरै उम्रेर केही कामै लागेन, यस्तो समस्या थियो। तर अहिले मौसम सम्बन्धी ज्ञान पाएपछि अहिले तोरी काट्नु थियो, तर यो एफएमबाट सुनेर मैले तोरी पहिल्यै भित्राइसकेको थिएँ।
धन्यवाद। अरू कोही हुनुहुन्छ थाहा नपाएको, त्यस्तो सूचना नै नथाहा पाएको? उता पछाडि एकजनाको हात उठ्या छ दाइको।
माघ महिनामा मैले तोरी काटेँ, हेर्नुहोस्, मौसम सम्बन्धी जानकारी नपाएर तोरी सबै भिज्यो, बल्ल बल्ल सुकाएर मैले दानाहरू निकालेँ अनि लगभग 4-5 पटक त्यो तोरी सुकाएँ। अब यो मौसम सम्बन्धी जानकारी नभएर पनि मसुरो पनि धेरै नै भिज्यो, तिरपालले छोप्न पनि बहुत अप्ठ्यारो हुने, त्यही भएर मौसम सम्बन्धी अलि जानकारी गरिदिनुहुन्छ कि?
म रामप्रसाद अवस्थी सरलाई सोध्न चाहे, सूचना दिइराख्नु भएको छ, कसरी दिइराख्नु भएको छ थोरै बताइदिनुहोस् न।
हामीले मौसम पूर्वानुमान सम्बन्धी सूचना हरेक दिन दिनको 2 पटक चाहिँ सार्वजनिक गर्छौँ, बिहान 8 बजे र त्यसपछि बेलुकी 6 बजे मौसम पूर्वानुमान चाहिँ अद्यावधिक गरेर चाहिँ सूचना जारी गर्छौँ। त्यो सूचना सम्प्रेषणको माध्यम चाहिँ हाम्रो पहिलो वेबसाइट छ। त्यसपछि हामीले सरोकारवाला निकाय, स्थानीय पालिकादेखि लिएर प्रदेश सरकार लगायतका क्षेत्रहरूलाई हामीले इमेल मार्फत पनि पठाउँछौँ। यसको साथसाथै नेपाल वेदर फोरकास्ट भनेर हजुरहरूले त्यसमा चाहिँ हरेक दिन चाहिँ बिहान बेलुकाको सूचना चाहिँ फेसबुक मार्फत चाहिँ हाम्रो अपडेट हुन्छ। हजुरहरूलाई त्यो पनि सुविधा छैन भने अहिले मोबाइल सबैको हात हातमा छ। 1155 नम्बरको चाहिँ टोल फ्री नम्बर छ, त्यहाँ चाहिँ हामीले सोझै मौसम विज्ञसँगै कुरा गर्न पाउँछौँ र कुन ठाउँको कस्तो मौसम छ भनेर उहाँहरूले त्यसरी चाहिँ सूचनाहरू चाहिँ प्रवाह भइरहेको अवस्था हो मौसम सम्बन्धी। साथसाथै हामीले 3 दिनको पूर्वानुमान गर्छौँ अहिलेलाई। र अर्को कृषिलाई चाहिँ केन्द्रित गरेर हामीले कृषि अनुसन्धान परिषदसँगको सहकार्यमा 7 दिनको चाहिँ कृषि मौसम सल्लाह बुलेटिन पनि जारी गर्छौँ हरेक दिन शुक्रबार। यसबाट पनि आगामी हप्ताको चाहिँ मौसम कस्तो रहन्छ भनेर त्यसबाट चाहिँ सूचना प्रसारण हुन्छ। त्यसको साथसाथै हामीलाई सञ्चार माध्यमले पनि ठुलो किसिमको चाहिँ सहयोग गर्नुभएको छ। उहाँहरूले पनि आफ्नो न्युज राम्रोसँग अहिले चाहिँ कभरेज चाहिँ गरिदिनु भएको छ। यसरी चाहिँ हाम्रो सूचनाहरू चाहिँ सम्प्रेषण चाहिँ भइराखेको अवस्था छ।
धन्यवाद। अब म मुख्यमन्त्रीज्यूलाई प्रश्न गर्न चाहे, यो मौसम सम्बन्धी सूचनालाई चाहिँ अझ भरपर्दो प्रभावकारी बनाउन विभागसँग समन्वय गरेर यहाँहरूले कसरी काम गरिराख्नु भएको छ सूचना दिनको लागि?
यो सवालमा विशेष गरेर हामीले रेडियो, टेलिभिजन र साथसाथै हामी स्थानीय तहसित पनि समन्वय र सहकार्य गरेर सामाजिक सञ्जाल र अनि गएर हाम्रा लोकल रेडियोहरू, लोकल टेलिभिजनहरू जुन प्रदेशमा रहेका छन् तिनैलाई हामी प्रयोग गरिराखेका छौँ।
हस् हस्, धन्यवाद। स्यानीजी, अब नजिकको सरकार भनेको स्थानीय सरकार हो हैन, तपाईहरूले चाहिँ मौसमका सूचना मानिसहरूलाई चाहिँ कसरी पुर्याइराख्नु भएको छ?
विपद शाखाले सबै वडाहरूलाई यस्तो यस्तो मौसमविदले भनेको छ, तपाईँहरूले पनि आफ्नो स्थानीय किसान दाजुभाइ लगायत त्यहाँ गाउँतिर यस्तो सूचनाहरू गर्नुहोला भनिसकेपछि वडा मार्फत गाउँटोलतिर जान्छ।
हस्, हुन्छ। अब म फेरि सहभागीहरूतिर जान्छु। अतिथिहरूले जुन भन्नुभयो उहाँहरूलाई के प्रश्न छ? 3 जनाको हात उठ्यो, 4 जनाको। पहिला उहाँ सेतो सर्ट लाउने दाइको हात माइक पुर्याइदिनु होला।
बालुराम चौधरी, गुर्बा बहुद्देश्य सहकारी संस्थाको व्यवस्थापक। हामीले कृषकहरूसँग मिलेर बिउ उत्पादन, गहुँ, तोरी र विभिन्न उन्नत जातको बिउ उत्पादन गर्छौँ। 3-4 वर्ष अगाडि मौसम सम्बन्धी जानकारी नभएर धेरै समस्याहरू आउने गर्थ्यो र आजभोलि समग्रमा केही जानकारीहरू आउँछ, तर स्पेसिफिक रूपमा यो एरियाको लागि भनेर नआउँदाखेरि अझै पनि समस्याहरू भइराखेको छ। धन्यवाद।
उता पछाडि सेतो कुर्ता सुरुवाल लाउने दिदी हुनुहुन्छ।
म शारदा थारू, बाँसगढी नगरपालिका अठघरुवा। म सानो कृषक। मौसमको जानकारी त हामी पाउँछौँ, तर पनि मलाई अनुभव भएको चाहिँ कुनाहरूमा जोसँग ठुलो मोबाइल छैन, जसको घरमा नेट जोडिएको छैन, उहाँहरू चाहिँ जानकारी नपाइराखेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यी मौसम सम्बन्धी जानकारी कुनाहरूमा, जस्तै अब लुम्बिनी प्रदेशमा पानी पर्ने भन्छ, लुम्बिनी प्रदेश त सानो छैन, कहाँ पर्छ कता पर्छ त्यो थाहै हुँदैन। स्थानीय तहहरूमा पनि आज यो ठाउँमा पर्छ भन्ने जानकारी भइदिएको भए हामीसँग भएको जुन कि सानो कृषकहरूसँग भएको थोरै पुँजीमा थोरै लगानी गरेर थोरै खेती गरिन्छ, त्यसलाई पनि बचाउन सकिएन। त्यस कारणले गर्दाखेरि मौसम सम्बन्धी जानकारी कुनाहरूमा पनि थाहा पाउने गरी हुनुपर्छ भन्ने मेरो मान्यता।
हस्, धन्यवाद। मुख्यमन्त्रीज्यू, उहाँको सहभागीहरूको कुरा सुन्दा त अब सबैले हैन सूचना नपाएको जस्तो लाग्यो, उहाँहरूसम्म पुर्याउन के गर्न सकिएला?
मलाई लाग्छ स्थानीय सरकारले पनि अब त्यो माइकिङद्वारा पनि सूचना सम्प्रेषण गर्ने गर्छ र विपदको बेला सबभन्दा महत्त्वपूर्ण भूमिका भनेको सुरक्षा निकायको रहन्छ र त्यसमा स्वयंसेवीहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ र उहाँहरूले अब त्यो माइकिङ गरेरै पनि अनि सूचना प्रवाह गर्ने गरेका उदाहरणहरू छन् र त्यस्तो अवस्थामा रेडियो टेलिभिजन मार्फत सूचना सम्प्रेषण हुन्छ, सामाजिक सञ्जाल मार्फत सूचना सम्प्रेषण हुँदै आइराखेको छ।
अब माइकिङ गर्ने भन्ने कुरा यहाँहरूले चाहिँ प्रदेश सरकारबाटै गरिराख्नु भएको छ कि कसरी गरिराख्नु छ?
होइन? त्यसको मैले भनिसकेँ, यसमा प्रदेशको भूमिका भनेको समन्वय र सहकार्य गर्ने हो। हामी विशेष गरेर सुरक्षा निकायसित यसमा बेसी ऊ भनेको हाम्रो रेडक्रससित हुने गर्छ र सँगसँगै प्रदेशले स्वयंसेवकहरूको पनि हामीले तयार गरेका छौँ र त्यति बेला स्वयंसेवकहरू पनि हामी प्रयोग गर्ने गर्छौँ।
हस् हस्, हुन्छ मुख्यमन्त्रीज्यू। रामप्रसादजी, जुन अघि नै किसानहरूले पनि भन्नुभयो, यहाँहरूले सूचना दिँदा लुम्बिनी प्रदेशको केही ठाउँ अथवा एक दुई ठाउँमा भनिन्छ नि, जस्तो अब दाङमा पानी पऱ्यो भने बर्दियामा नपर्न सक्छ, यसरी यहाँहरूले चाहिँ जुन ठाउँमा हो समस्या कहाँ हो आवश्यकता परेको त्यसरी सूचना पुर्याउन यहाँहरूले चाहिँ कसरी कोसिस गरिराख्नु भएको छ?
हामीले जुन पूर्वानुमान गर्छौँ अहिलेको पूर्वानुमान चाहिँ जिल्ला तहसम्म मात्रै छ, स्थानीय तहसम्म हामी चाहिँ जान सकेको अवस्था चाहिँ छैन। किनभने त्यसको लागि हामीलाई चाहिने प्रारम्भिक केही सूचनाहरू आवश्यक पर्छ। किनभने हामीले त्यहाँको चाहिँ लामो समयको चाहिँ मौसमी तथ्याङ्कहरू चाहिँ सङ्कलन गरि नसकेको अवस्था छ। अहिले हेर्ने हो भने लुम्बिनी प्रदेशभित्र हाम्रो लगभग 99वटा मात्रै जलमौसमी केन्द्रहरू छन् भने हाम्रो यता लुम्बिनी प्रदेशमा स्थानीय तह 109 छ भने ती स्थानीय तह 109 मध्ये पनि 42वटा स्थानीय तहमा हाम्रो अहिलेसम्म जलमौसमी केन्द्रको पूर्वाधार छैन र अहिले हामीले स्थानीय तहसँग मिलेर आवश्यक परेको ठाउँमा चाहिँ ती मौसमी केन्द्रहरू, सूचना केन्द्रहरू चाहिँ स्थापित गर्दै गएका छौँ। त्यसको कारणले गर्दा ती सूचनाको आधारमा चाहिँ हामीलाई पूर्वानुमान गर्न सजिलो हुन्छ र त्यसपछि त्यो स्थान विशेष भएन भन्ने कुरा छ, त्यो कुरा चाहिँ त्यसरी परिपूर्ति हुन्छ।
यो सबै स्थानीय तहसम्म चाहिँ यो केन्द्र सञ्चालन गर्न किन सकिराख्नु भएको छैन? यो कहाँनिर अप्ठ्यारो भइरहेको छ?
गत एक वर्षमै हामीले चाहिँ करिब 10वटा स्टेसन चाहिँ स्थानीय तहसँगै मिलेर चाहिँ स्थापना गरेको अवस्था छ। अब यसलाई चाहिँ 4-5 वर्षभित्र हरेक स्थानीय तहमा चाहिँ आफ्नो चाहिँ यो मौसम सम्बन्धी सूचना सङ्कलन यन्त्र चाहिँ जडान गर्ने हाम्रो लक्ष्य छ, त्यो अनुसार गइन्छ। र त्यसपछि हामीले यसको साथसाथै अहिले चाहिँ कम्प्युटरको पनि चाहिँ सूचना प्रविधिको नि ठुलो फड्को मारेको अवस्था छ। हामीले चाहिँ हरेक स्थानीय तहसँग चाहिँ मिलेर नमुनाको रूपमा चाहिँ काम गरिरहेको अवस्था छ। यति पानी पऱ्यो भने के हुन्छ, पानी परेर पर्छ भनेर मात्रै भएन, त्यो पानी पर्दा के हुन्छ सहितको सूचना चाहिँ नागरिकलाई चाहिन्छ, सरोकारलाई चाहिन्छ भनेर प्रभावमा आधारित पूर्वानुमानको कार्यक्रम चाहिँ हामीले नमुनाको आधारमा चाहिँ गरिराखेको अवस्था छ। दाङ जिल्लामा चाहिँ लगभग 10-12वटा केन्द्रहरू छ। यो पहिल्यैदेखि पुरानो तथ्याङ्क पनि छ, लगभग 60 वर्षसम्मको तथ्याङ्क छ दाङको हिसाबले। तुलसीपुरमै हेर्ने हो भने तुलसीपुरमा पनि हाम्रो स्टेसन चाहिँ छ, अहिले पनि छ, चालु अवस्थामै रहेको छ।
भर्खरै रामप्रसादजीले भन्नुभयो स्टेसन पनि 10वटा छ अरे दाङमा, होइन? यहाँहरूले समयमा सूचना पाइराख्नु भएको छ त? दाइको कुरा सुनौँ, टाउकोमाथि चस्मा लाउने दाइको।
म छविलाल कोपिला, म सञ्चारकर्मी र किसान पनि हो र मैले खास गरेर यो सूचनाको स्रोत विशेष गरेर सामाजिक सञ्जाल, रेडियो नेपाल लगायतका केही एपहरू प्रयोग गर्छु। केही समय अगाडि शुक्रबार र शनिबार चाहिँ नेपालगञ्ज र दाङमा चाहिँ ठुलो हावाहुरी चल्नेछ भन्ने कुरा चाहिँ मौसम विभागले दिएको एउटा सूचना। कहीँ चाहिँ 132 भनेको थियो, कहीँ 119 भनेको थियो, तर त्यो हावाहुरी चलेन क्या त्यो बेला चाहिँ। तर किसान फेरि कस्तो हुन्छ भने एक किसिमको त्रासमा चाहिँ बाँचिरहेको हुन्छ क्या। जस्तै धान काट्ने बेला भयो, अहिले चाहिँ मकै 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 भिडियोको बेला हो, त्यसको लागि चाहिँ हस्, धन्यवाद।
हस्, धन्यवाद, यहाँको कुरा बुझ्यो। हस्, अब दुईजनाको कुरा सुनौँ, त्यसपछि हामी फेरि यता अतिथिहरूको कुरा सुन्छौँ।
यो सालमा पनि मैले सुनिरहेको छु धेरै पानी छैन, पछि पछि पानी छ। अब किसानले पनि के सावधानी हुने? त्यस कारणले चाहिँ स्थानीय लेभलमा प्रत्येक वडामा डिजिटल सिस्टमको चाहिँ मौसम चाहिँ जो कार्यालय छ जो देशैभरि चाहिँ गर्न सक्नुपर्दछ। त्यो किसानको जीवनसँग चाहिँ समस्या भएको कारणले हाम्रो प्रदेश सरकारले पनि चाहिँ गर्न सक्नु पर्यो कि ट्याक्कै सर्च गरेपछि कहिले मिल्छ कहिले मिल्दै मिल्दैन। त्यस कारणले चाहिँ के गर्ने के गर्ने भन्ने हुन्छ। हाम्रो मुख्यमन्त्रीजी हुनुहुन्छ, यो कुरा चाहिँ स्मरण होस् भन्ने कुराहरू चाहिँ।
धन्यवाद। यतापट्टिबाट दोस्रो साडी लाउने दिदी, तपाईँ के भन्न खोज्नु भएको छ?
त्यो सञ्चारले भनेको हुन्छ तर हामीले त्यो सही गर्न सक्दैनौँ, पाउँदैनौँ। जस्तै कि पानी पर्न भनेको हुन्छ, त्यो दिन पानी नै पर्दैन। त्यही हो मेरो समस्या।
सूचना चाहिँ पाउनुहुन्छ तर काम लाग्दैन।
हजुर, सूचना कहिले पाउने कहिले नपाउने, पाए पनि त्यो मिल्दै नमिल्ने।
अब बर्दियाबाट आउनुभएका एकजना महिलाको कुरा लिउँ न।
रामप्रसादज्यूसँग प्रश्न गर्न चाहेँ। 3 दिनको र एक हप्ताको त हामीले सूचना पाइन्छ, तर 3 महिनाको 6 महिनाको पाउने व्यवस्था मिलाउन सकिन्छ कि?
अब उहाँ सहभागीहरूको कुरा सुनिसकेपछि सूचना त पाउने तर त्रास बढेको जस्तो सुन्यो, होइन?
राम्रो चाहिँ विषय उठान भएको छ।
सञ्चारकर्मी साथीहरूलाई मेरो अनुरोध के छ भने हजुरहरूले लिँदा चाहिँ अन्य स्रोतहरूभन्दा पनि हाम्रो वेबसाइटमा गएर लिइदिँदा राम्रो हुन्छ। किनभने सञ्चार माध्यमको एउटा चाहिँ के छ भने उहाँहरूको चाहिँ न्युजलाई चाहिँ कसरी चाहिँ बढी एट्र्याक्टिभ बनाउने भन्ने हुन्छ होइन, त्योभन्दा जेन्युन कुराहरू चाहिँ त्यहाँ हुन्छ होइन। त्यहाँबाट लिनुभयो भने हजुरले आफ्नो स्थानीय तह या आफ्नो स्थान जिल्लालाई फोकस गरेर हजुरहरूले समाचार बनाउन सक्नुहुन्छ। मैले त्यो अनुरोध गर्न चाहेँ। त्यसै गरी अब यो हावाहुरीको पूर्वानुमानको कुरा आयो। हामीले 119 किलोमिटर प्रति घन्टाका दरले चाहिँ हावाहुरी चल्छ भने तर दाङ, बाँके लगायतका जिल्लामा चाहिँ त्यति हावा चलेन। तर मैले अघि नै भने हामी पूर्वानुमान चाहिँ दिनको 2 पटक अद्यावधिक गर्छौँ। यो वायुमण्डलीय प्रणाली र यो आफैमा कस्तो छ भने एकदमै गतिशील छ यो होइन, हरेक क्षण क्षणमा चाहिँ परिवर्तन भइरहेको छ। र अस्तिको पूर्वानुमानको केसमा पनि हामीले चाहिँ दिउँसो 3 बजेतिर चाहिँ यो हावाहुरी चल्छ भनेर सूचना दिएका थियौँ होइन। त्यसको अद्यावधिक चाहिँ बेलुका पनि हावाहुरी चल्छ भन्ने नै थियो, तर बिहान 8 बजेको सूचनामा चाहिँ त्यो चाहिँ परिवर्तन भइसकेको थियो। त्यति ठुलो हावाहुरी चल्दैन, सामान्य किसिमको हावाहुरी चल्छ भन्ने थियो। तर न्युज चाहिँ जो ठुलो हावाको मात्रै आयो भनौँ सञ्चार माध्यममा। अद्यावधिक सूचना चाहिँ लिने बानीको विकास गर्नु पर्यो पहिलो कुरो, किनभने आज हेरेपछि 3 दिनसम्म नहेर्ने होइन, त्यसलाई चाहिँ बेलुका पनि हेर्नु पर्यो, बिहान पनि हेर्नु पर्यो। अब त्यसपछि केही कुराहरू यो पूर्वानुमान आफैमा 100% चाहिँ मिल्दैन, त्यो यो विश्वव्यापी रूपमा जहाँ पनि यसको समस्या हो। हाम्रो फेरि मौसमी केन्द्र हेर्ने हो भने 50 किलोमिटरको दूरीमा होइन, कहीँ होला 10 किलोमिटरसम्म मात्रै छ भने हाम्रो चाहिँ त्यो चाहिँ स्पेसियल कभरेजको हिसाबले हाम्रो स्टेसनले डाटा लिन सकेको अवस्था छैन। त्यसलाई चाहिँ हामीले विस्तार
जस्तो अब देशभरि नै 200वटा जलमापन केन्द्र छन् होइन, अनि 400वटा चाहिँ स्वचालित वर्षा मापन केन्द्र पनि छन्। अब यो केन्द्रहरूलाई चाहिँ सङ्कलित सूचना स्थानीय तह वा प्रदेश सरकार हुँदै नागरिकसम्म पुर्याउन कसरी काम गरिराख्नुभएको छ, कसरी पुगिरहेको छ?
अब हरेक वडा वडामा चाहिँ सूचना पार्टी चाहिँ राख्नुपर्छ भन्ने कुरा जल तथा मौसम विज्ञान नीति 2081 मा आएको थियो। त्यो नीतिले पनि स्थानीय तह प्रदेश सरकारसँग कसरी समन्वय गर्ने भन्ने एउटा दिशानिर्देश गरेको छ र अहिले हामीले त्यो अनुसार काम पनि गरिराखेका छौँ। अहिले चाहिँ हामीले नमुनाको रूपमा चाहिँ जस्तै बाह्रबर्दिया नगरपालिकामा चाहिँ काम गरेको अवस्था छ, प्रवाहमा आधारित पूर्वानुमान भनेर। यसमा के छ भने अब हाम्रो पूर्वानुमान चाहिँ केन्द्रीकृत रूपमा काठमाडौँबाट हुन्छ र त्यही पूर्वानुमान चाहिँ सबैतिर सम्प्रेषण हुने हो, यो एकरूपता प्रदान होस् भनेर। हरेक पालिकामा चाहिँ त्यहाँको हाम्रो विपद शाखा उहाँहरूलाई पनि हामीले तालिम दिने चाहिँ गरिराखेको अवस्था छ, किनभने उहाँहरूले बुझ्नुभयो भने त्यो समुदायसम्म चाहिँ सूचना राम्रो किसिमले जान्छ।
अब यो जल तथा मौसम विज्ञान नीति 2081 अनुसार पनि यो कमन अलर्टिङ प्रोटोकल क्याप होइन र यो चाहिँ इन्टरएक्टिभ भोइस रेस्पोन्स VOR जस्ता प्रणालीहरू विकास गर्नुपर्छ भनेको छ। हाम्रोमा यी प्रणालीहरू कार्यान्वयन गराउन नसक्नुको यो कारण के होला?
अवश्य पनि यो कमन अलर्ट प्रोटोकल भन्छ चाहिँ सबै कहाँ चाहिँ जोखिम छ भने जे जस्तो अवस्थामा हुनुहुन्छ त्यो अवस्थामा चाहिँ सबैले सूचना एकैपटक पाउने भन्ने प्रणाली हो। यो प्रणालीमा चाहिँ हाम्रो राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणको नेतृत्वमा चाहिँ काम भइराखेको छ। त्यसमा चाहिँ जल तथा मौसम विज्ञान विभागले एक्लै गरेर हुने अवस्था छैन। र अहिले पनि हामीले बाढीको हकमा त त्यो काम गरिराखेको अवस्था छ। बाढीको चाहिँ त्यो स्थानमा जोखिम छ, आवश्यक सतर्कता अपनाउनु होला भनेर हामीले चाहिँ केही समय अगाडि नै सूचना दिने गरेको छ। यो हावाहुरी, चट्याङ, असिनाको केसमा चाहिँ हामीले गर्ने चाहिँ हामीले इन्टरनल चाहिँ तयारी गरिराखेको अवस्था छ। र अब यो हजुरले अघि नै भन्नुभयो, यो पूर्वानुमान गरेर मात्रै भएन, त्यो विश्वासिलो हुनु पर्यो। एक किसिमको परीक्षण गरेर त्यो चाहिँ हामीले SMS मार्फत नै चाहिँ जुन क्षेत्रमा जस्तै बाँके होला, दाङ होला या कहाँ छ त्यो क्षेत्रमा चाहिँ हामीले अग्रिम रूपमा चाहिँ सूचना दिने चाहिँ त्यो प्रणालीको चाहिँ विकास गर्दैछौँ। हामीले अडियोको रूपमा पनि म्यासेज पठाउने भन्ने पनि गृह कार्य चाहिँ गरिराखेका छौँ हामीले।
मुख्यमन्त्रीज्यू, SMS mobile अलर्टबाट होइन सूचना कुरा गरिरहँदा हाम्रो प्रदेश सरकारले नागरिक समक्ष पुर्याउन चाहिँ कस्तो काम गर्न सकिएला?
रामप्रसादजीले भने जस्तै उहाँहरूले त्यो एपमा हालिसकेपछि त्यसलाई अब जनजनमा पुर्याउने कार्यमा स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका रहने गर्छ र त्यसमा अरू समन्वय सहकार्य गर्ने कुरामा प्रदेश सरकारले गरी पनि रहेको छ र अझ प्रभावकारी बनाउनको निम्ति पहल गर्छ।
अब यो DHM त अब सङ्घ सरकारकै हो होइन, तर प्रदेशले पनि त्यस्ता खालका संरचनाहरू बनाउन सकिएला कि?
हजुर, अब उहाँहरूसितै सहकार्य गरेर अगाडि जान सक्छ।
यस्तो आवश्यकता अझै यहाँले चाहिँ महसुस भएको छ कि छैन?
आवश्यकता हामी देखिरहेका छौँ र उहाँहरूसित समन्वय र सहकार्य हामी गरिरहेका छौँ। विपदको बैठक बस्दाखेरि उहाँलाई नै बोलाएर त्यसपछि यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर हामी पटक पटक छलफल गरेर त्यो अनुसार कार्ययोजना बनाएर अनि पछि गएर प्रदेश सरकार अगाडि बढिरहेका छ।
हस्, उपमेयरज्यूलाई सोध्न चाहे, जस्तो अब बाढी सम्बन्धी पूर्व सूचना भनेको अब चार खम्बा भन्छन् होइन, जस्तो जोखिमको ज्ञान, अनुगमन र यो सूचनाको सेवा, यो चाहिँ प्रतिकार्य क्षमता, यसमध्ये पनि प्रदेशलाई धेरै सशक्तिकरण गर्नुपर्ने पक्ष पनि होला। स्थानीय तहले चाहिँ यसलाई कसरी सहयोग गरिरहेको छ?
जोखिम प्रतिकार्यको लागि स्थानीय तहले पनि समूह समूहमा गएर तालिमहरू पनि दिएका छौँ र त्यहाँ पनि रेड क्रसहरू छन्, लगायत सुरक्षाकर्मी हाम्रो समय समयमा बैठकहरू बसिराखेको हुन्छ। कुन कुन व्यक्तिहरू एकदम जोखिमपूर्ण बस्तीमा बस्नुभएको छ ती कुराहरू आइडेन्टिफाई गरेर सूचना दिने, त्यसपछि स्थानान्तरण गर्ने, कहिलेकाहीँ बाढी आयो भने उहाँहरूको घरभित्र नछिर्ने गरी कसरी जान सकिन्छ भनेर ती कुराहरू गरिराखेका छौँ र आगामी दिनहरूमा अझै यसलाई अझै प्रभावकारी बनाउने गरी गर्नेछौँ भन्ने कुरा।
हस्, धन्यवाद। म फेरि सहभागीहरूतर्फ जान्छु। बर्गरको कुरा सुनौँ। उहाँले चाहिँ अघि नैदेखि हात उठाइराख्नु भएको छ।
प्रकाश अधिकारी, लम्बे नगरपालिका वार्ड नम्बर 6। हामी कृषि क्षेत्रमा काम गर्छौँ। 287 कित्ता जग्गालाई चक्लाबन्दी गरेर हामीले अहिले 60 बिघा जतिमा केरा खेती र 10 बिघा जतिमा खरबुजा खेतीको खेती गरेका छौँ। मौसमसित सम्बन्धित किसान प्रत्यक्ष सम्बन्धित हुन्छ, पीडित हुन्छ। विशेष गरी हाम्रा अभिभावक मुख्यमन्त्रीजीलाई विशेष अनुरोध गर्छु, हामी तराई, पहाड, हिमाल, केही भाग हिमालसँग जोडिएको प्रदेश छौँ। प्रदेश स्तरीय मौसम पूर्वानुमान स्पेसल रूपमा केन्द्रले जसरी चलाएको छ केन्द्रीय स्थल भएर लुम्बिनी प्रदेश स्तरीय मौसम पूर्वानुमान भनेर चाहिँ सञ्चालन गर्नु पर्यो। त्यसले मलाई लाग्छ यो क्षेत्रलाई कभर गर्न सक्छ। अर्को बाढी आउने बर्खाको बेलामा असार साउन भदौमा बाढी आउने अवस्थामा ती नदी किनारमा बस्नेहरूलाई सजग हुनुहोला, यात्रामा सजग हुनुहोला। त्योभन्दा फरक थप मसिना सूचना आउँछ, आएको छ, उहाँहरूले प्रसारण गर्नुभएको छ भन्ने कुरो हामीलाई लाग्दैन। हामी यो तिखुरी क्षेत्रमा, अब यो तराई क्षेत्रमा लगभग 500 बिघा क्षेत्रफलमा केरा खेतीको विस्तार भएको छ। अस्तिको बाढीले पसाएको केरा लगभग 60-65% किसानको नोक्सानी भएको छ। त्यो राज्यले देखेको छैन, अहिलेसम्म प्रदेश राज्यले पनि देखेन, स्थानीयले पनि देखेन, कसैले देख्नु भएको छैन। कहीँ बाढी परेको भए अथवा चाहिँ एउटा केही भएको भए त्यो देख्नुहुन्थ्यो होला, तर चाहिँ किसानको मर्म चाहिँ त्यो चाहिँ राज्यले देखेन।
धन्यवाद, यहाँको कुरा बुझ्यो। यता हात उठिरहेको छ।
नमस्ते, मेरो नाम हेमबहादुर चौधरी।
हस्
नेपालमा हरेक वर्ष बाढी पहिरो, डुबान, चट्याङ, हिम पहिरो र असामान्य वर्षाका कारण सयौँ नागरिक प्रभावित भइरहेको छन्। तर विडम्बना, नेपाली जनता आज पनि मौसमको भरपर्दो राष्ट्रिय सूचना प्रणालीभन्दा बढी गुगलको फोरकास्टमा अथवा विदेशी प्लेटफर्ममा निर्भर हुनु परेको छ। मेरो कुरा चाहिँ के हो भने चाहिँ अहिलेसम्म नेपाल सरकारले मौसम पूर्वानुमान र विपद जोखिम न्यूनीकरणका लागि आफ्नै मौसम सम्बन्धी स्याटेलाइट प्रक्षेपण गर्ने दीर्घकालीन नीति बनाएको छ कि छैन? यदि नीति बनेको छ भने हालसम्म त्यसको कार्यान्वयन किन अघि बढेन? अनि यदि नीति नै छैन भने जलवायु परिवर्तनको उच्च जोखिममा रहेको देश नेपालले अझैसम्म आफ्नो मौसम निगरानी प्रणाली विकासलाई प्राथमिकता किन दिएन? हाम्रो लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्रीलाई पनि यस सम्बन्धी ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
हस्, हुन्छ। मुख्यमन्त्रीज्यू, उहाँको कुरा सुन्नुभयो, नीतिगत संरचना कसरी अब बनाउन सकिएला,
अच्छा, यहाँहरूले उठाएका कुराहरू अत्यन्तै जेन्युन छन् र जुन सेटेलाइटको प्रणालीको कुरा गर्नुभयो त्यो कुरा अत्यन्तै त्यो सान्दर्भिक पनि छ, तर त्यसलाई प्रदेश सरकारको तर्फबाट सङ्घीय सरकारको हामी ध्यान आकर्षण गर्ने कुरामा हामीले पहल कदमी लिनेछौँ र लिन्छौँ। यो कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
कहिलेसम्म ध्यान गराउन चाहनुहुन्छ,
कहिलेसम्म भन्ने मिति ट्वाक्कै भोलि भनेर भन्नु कि मैले अनि गराउँछौँ भनिसके जस्तो गर्ने गरिन्न, त्यो कुरो गरिन्छ।
कहिलेसम्म हुन्छ भन्ने पनि हुन्छ नि।
कहिलेसम्म भन्ने कुरो त गर्छौँ, कहिलेसम्म भनेर ट्वाक्क मिति हुँदैन, गराउने कुरो गर्छौँ भनेर भनिसकेपछि गर्छौँ।
उहाँले जुन भन्नुभयो नि, यो हाम्रो प्रदेशमा नै यस्ता संरचना मौसम पूर्वानुमान दिने प्रणाली चाहिँ यहीँ हुनुपर्छ भन्ने सुचारू गर्नुपर्ने भन्ने खालको माग आयो नि त।
लुम्बिनी प्रदेशकै निम्ति एउटा नेपालगञ्जमा छ, एउटा अनि पछि गएर भैरवामा छ। ती दुईटा कार्यालयले लुम्बिनी प्रदेशको मौसमको पूर्व अनुमान गर्नको निम्ति ती कार्यालयहरू छन् भने फेरि छुट्टो त्यसैमा लुम्बिनी प्रदेश सरकारले फेरि छुट्टो खर्च बढाउने गरी त्यस्ता नर्म्सहरू, विङ्ग्सहरू त्यो कुनै पनि निकायले गर्न हुँदैन। अनि खर्च बढाउने हिसाबले अर्को फेरि कार्यालयहरू त्यो आवश्यक छैन र त्यो संरचना खडा गर्न हुँदैन।
रामप्रसादजी, जुन भर्खरै मुख्यमन्त्रीले भन्नुभयो यो छुट्टै यो जस्तो यो संरचना बनाउन डिएचएमले जुन अहिले गरिरहेको छ नि, यो प्रदेशको लागि छुट्टै यस्तो संरचना बनाउन कति जस्तो खर्च लाग्छ?
पूर्वानुमान चाहिँ हाम्रो राष्ट्रिय स्तरबाट मात्रै हुन्छ, काठमाडौँबाट मात्रै हुन्छ, केन्द्रीकृत रूपमा हुन्छ। त्यसको पूर्वानुमान राष्ट्रिय स्तरबाट गरेको पूर्वानुमानलाई चाहिँ हामीले प्रदेश स्तरमा ढाल्नुपर्ने आवश्यकता छ। तर प्रदेशमा पनि अब तराई क्षेत्रका थोरै स्थान भन्यो भने कहाँ कहाँ हो भन्ने कुरा चाहिँ आएन, समस्या त्यहाँनिर हो। पूर्वानुमान चाहिँ अन्तर्गतका कार्यालयले गर्ने अधिकार अहिलेसम्म छैन हामीलाई। तर त्यसको लागि चाहिँ विभागले चाहिँ या मन्त्रालयले हाम्रो एउटा ऐन कानुनको व्यवस्था गर्दैछ। त्यो ऐन कानुन व्यवस्था भयो भने हामीले चाहिँ पूर्वानुमान गर्न सक्छौँ। र त्यसको साथसाथै पूर्वानुमान गर्न चाहिने केही पूर्वाधारहरू, संरचनाहरू अघि नै उठ्यो, सेटेलाइटको कुराहरू भए, आन्तरिक चाहिँ हाम्रो कम्प्युटर प्रणालीका हाई पावर कम्प्युटर प्रणालीका मोडलहरू रन गर्नुपर्ने भयो, ती प्रणालीहरू विकास भयो भने पूर्वानुमान हामीले यतैबाट गर्न सकिन्छ। त्यसपछि हाम्रो स्पेसिफिक हरेक स्थानीय तह वडासम्मको पूर्वानुमान पनि हामीले गर्न सकिन्छ। त्यो सेटेलाइटको लागि नेपाल सरकारले चाहिँ पहल गरिरहेको अवस्था पनि हामीले चाहिँ विभिन्न सञ्चार माध्यमबाट पनि सुनेका छौँ, नेपाल सरकारको निर्णयमा पनि आएको कुरा छ। तर यद्यपि अब सेटेलाइट चाहिँ अहिले पनि हामीले प्रयोग गरिरहेको अवस्था हो, किनभने यो मौसमको प्रणाली चाहिँ कुनै राष्ट्र केन्द्रित हुँदैन, यो विश्वव्यापी चाहिँ मौसमी प्रणालीहरू फरक पर्छ। यसको लागि एउटा विश्व मौसम सङ्गठन युएन महासन्धि छ, त्यो महासन्धि अन्तर्गत हामी पनि सदस्य राष्ट्र छौँ। सबै सदस्य राष्ट्रको सूचना हामीलाई नै आउँछ। हामीले पनि हरेक 3-3 घन्टामा चाहिँ सूचना अन्तर्राष्ट्रिय रूपमा चाहिँ सम्प्रेषण गर्छौँ र हजुरहरूको मोबाइलमा आउने जो त्यो एपहरूमा मोबाइलमा चाहिँ त्यो मौसमी प्रणाली, त्यसमा हाम्रो सूचनाहरू पनि हामीले दिएको सूचना पनि त्यहाँ चाहिँ इनबिल्ड छ। तर मिल्दैन, किन भनेपछि हाम्रो केन्द्रहरूको डिस्टेन्स ठुलो छ, एउटा केन्द्र अतरियामा छ भने अर्को नेपालगञ्ज, ती सूचनाहरू जान्छ, त्यसको माध्यमले बिचको क्षेत्रलाई समेट्न सक्दैन, त्यही भएर चाहिँ नमिलिरहेको अवस्था छ। अब हामीले भए जतिका सबै केन्द्रहरूलाई चाहिँ यसरी चाहिँ समाहित गर्न सक्यौँ भने त्यसपछि मात्रै हाम्रो पूर्वानुमान चाहिँ थप विश्वासिलो र भरपर्दो बन्दै जानेछ। अघि नै कुरो उठ्यो, पहिलाभन्दा विश्वसनीय भएको छ, तर त्यसलाई चाहिँ हामीले स्थान विशेष बनाउन चाहिँ जरुरी छ। हरेक नागरिकले चाहेअनुसार चाहिँ आफ्नो स्थानको चाहिँ दिने काममा चाहिँ हामी लागि परेकै अवस्था छ।
धन्यवाद। फेरि म सहभागीहरूतिर जान्छु। उता लास्टतिर बस्नुभएको दिदीहरूको कुरा सुनौँ न।
मेरो नाम त्रिजुला थारू, बाँसगढी नगरपालिका 5। यो जुन सूचना आउँछ नि हाम्रो रेडियोमा, अनि यो सूचना चाहिँ धेरै जस्तो नेपाली भाषामा आउँछ। हामीलाई चाहिँ धेरैभन्दा धेरै थारू भाषामा प्रसारण गरिदिए भए अझ राम्रो, किनभने हाम्रा घरका बुढापाका मान्छेहरू नेपाली कुरा चाहिँ बुझ्दैनन्।
धन्यवाद। उता चस्मा लाउने दिदी पनि हुनुहुन्छ, उहाँको नजिकै छेउमा।
म पुनम भण्डारी, लमही नगरपालिका 1 सुन्दबरी। मौसम भनेर सूचना त आउँछ, हावाहुरी आउँदैछ भनेर त हामीलाई सूचना आइसकेको हुन्छ, हाम्रा सदस्यहरूले सबै हेर्नुभएको हुन्छ किसानले। तर हाम्रो क्षेत्रमा आउँदाखेरि कुनै बेला त्यस्तो खालको पर्व एकदम बढी नै हुने, कुनै बेला त्यो क्षेत्रमा नआउने। त्यो हुँदाखेरि स्थानीय तहबाट नै यो क्षेत्रमा हुनेछ भन्ने खालको सूचना आउन सक्यो भने अझ प्रभावकारी हुन्थ्यो कि भन्ने मलाई लाग्छ।
धन्यवाद। तपाईँको अगाडि कुर्ता सुरुवाल लाउने दिदी हुनुहुन्छ, उहाँले केही भन्नु अघि नै हात उठाइराख्नु भएको छ।
नमस्कार, मेरो नाम गीता महरा, दङ्गीशरण 3। अब मौसमले भनेअनुसार पानी पर्दैन, त्यो तुलसीपुरतिर आउँछ, त्यतातिर आउन जो नभने बेलै आइदिन्छ कि पानी फेरि।
उता चस्मा लाउने दाइ पनि अघिदेखि हात उठाइराख्नु भएको छ।
मेरो नाम बसन्त राज शर्मा विक्रान्त। हामी चाहिँ कृषि व्यवसायी। जस्तो यहाँ सूचना प्रणालीलाई चाहिँ सकेसम्म स्थानीय पालिकाले उसको टोल विकास संस्था आफ्नै संरचना छ, त्यहाँ चाहिँ पुग्ने गरी र त्यहाँ मार्फत जनताकोमा पुग्ने गरी एउटा, अर्को चाहिँ यसलाई बाढी पहिरोले क्षति हुने ठाउँतिर चाहिँ यसलाई अलिकति बढी केन्द्रित गरिराखेका छौँ। हामी किसानहरू चाहिँ यहाँ हामी आकाशीय खेतीमा भर पर्ने पनि हाम्रो देश हो होइन। हाम्रो देशमा अहिलेसम्म सबै ठाउँमा सिँचाइ प्रणाली छैन।
सिँचाइ नहुने ठाउँहरूमा त्यो अनुसार सूचना भयो भने, जस्तो हामीले धानको बियान राख्दाखेरि राख्यौँ भने 3 हप्तापछि हामीले धान चाहिँ फेरि माटोमा गाड्नुपर्छ, त्यसको लागि हामीलाई सजिलो हुने थियो। जस्तो फागुन चैतपछि हुने बर्खे उसको तयारी गर्ने समय जे हुन्छ त्यो तयारी गर्नलाई हामीलाई अलिकति सजिलो हुन्थ्यो होला।
हस्, धन्यवाद सबैजनालाई। अब लास्ट एउटा क्वेसन लिउँ।
म फोगु थारू, बाँसगढी नगरपालिका वार्ड नम्बर 4 लक्ष्मणपुर। बर्दियाको हकमा नहरदेखि माथिल्लो बेल्ट भनेको आकाशे खेती हो। हाम्रा पुर्खाहरूले खेतीमा आश्रित जीवन भएकोले चौधरी समुदायमा पात्रोको वार्षिक पात्रो हेर्ने र प्राकृतिक बोट बिरुवा जीव जनावर किरा फट्याङ्ग्रासँग अनुमान गरेर वार्षिक मौसम अनुमान गर्नुहुन्थ्यो र त्यही अनुसारको बाली नाली खेती लगाउनुहुन्थ्यो। त्यसैले यस मौसम विभागमा काम गर्नको लागि वार्षिक मौसमको बारेमा जानकारी गराइदिँदा राम्रो हुने थियो भन्ने मेरो जिज्ञासा।
मुख्यमन्त्रीज्यू, जस्तो अब भर्खरै कुरा सुन्यौँ सहभागीहरूको, अब परम्परागत प्रणाली चौकीदार बरघर भन्नुभयो नि, अब यो मौसमका सूचना चाहिँ स्थानीय भाषामा उहाँहरूले बरघरले चौकीदारले हैन दिन सक्ने गरी उहाँहरूलाई कसरी समन्वय गर्नुहुन्छ अथवा उहाँहरूले कसरी परिचालन गर्न सकिन्छ?
त्यसको निम्ति विशेष गरेर हाम्रा सञ्चार माध्यमहरू जुन रेडियो टेलिभिजनहरूलाई नै हामीले बेसी धेरैभन्दा धेरै उपयोगमा ल्याउन जरुरी छ। समन्वय र सहकार्य गरेर त्यसलाई त्यो थारू भाषामा पनि एक फेर समाचार दिन लगाउने त्यो परिपाटीको विकास गरेर हामी जानेछौँ। सँगसँगै अब हाता हातमा फोन नहुने किसान भनेको अहिले धेरै कम छ। यी खास गरेर स्थानीय सरकारको माध्यमबाट उहाँहरूलाई सिकाउन पर्यो। मौसम त सबै यसैभित्र छ। यो कुरालाई अब हामी जनचेतना अभिवृद्धि गरेर 109वटै पालिकासित प्रदेश सरकारले समन्वय र सहकार्य गरेर अगाडि बढ्छ। विभिन्न खालका अब सञ्चार माध्यमहरूसित पनि हामी समन्वय र सहकार्य गरेर हामी अगाडि बढ्छौँ। धेरैभन्दा धेरै जन जनको बिचमा सूचना प्रवाह गर्ने गरी त्यो कार्यलाई अगाडि बढाउनको निम्ति प्रदेश सरकारको तहबाट हामीले पहल कदमी लिनेछौँ, लिन्छौँ।
उपमेयरज्यू, टोल विकासको कुरा पनि आयो हैन, टोल विकाससँग बरघरहरूसँग यहाँहरूले चाहिँ कसरी काम गरिराख्नु भएको छ?
टोल विकास लगायत गाउँ गाउँमा गएर मौसमका कुराहरू, विपदका कुराहरू सबैलाई जनचेतना अझै अझै मोर सक्रिय भएर लाग्नुपर्छ र यसलाई तुलसीपुर उपमहानगरपालिकाले आगामी बजेटहरूमा राखेर गर्नुपर्छ जस्तो लागेको छ।
बजेट बनाउने, योजना बनाउने पनि काम हो। यो मनसुन अघिको पूर्व तयारी चाहिँ के के गर्नुहुन्छ?
जनचेतना लगायतका मौसम सम्बन्धीका कुराहरूलाई अझै धेरै बजेट राखेर कसरी जान सकिन्छ भनेर 19वटै वडाका वडा अध्यक्षहरूसँग, टोल विकास संस्थासँग र सचेतनाका कामहरू गर्नुपर्छ भनेर मैले
अब बजेट बनाउने दिन पनि आइरहेको छ।
बजेटको अभ्यास भइराखेको छ, अब गरौँला।
अब रामप्रसादजी, जस्तो अब यो सूचनालाई विश्वसनीय र प्रभावकारी बनाउन के गर्न सकिएला?
हामी चाहिँ यो जो मौसमको चाहिँ हाम्रो काम गर्ने प्रणाली छ, पहिला चाहिँ हामी आफैले चाहिँ मानिसले नै काम गर्नु पर्थ्यो। तथ्याङ्क अवलोकन गर्दा मानिसले नै गएर पढ्नुपर्ने आवश्यकता थियो भने त्यसलाई आधुनिकीकरण गरेर मेसिनले आफै पढ्ने, अब दिनको 2 पटक मात्रै पढ्थ्यौँ भने अहिले हाम्रो 10-10 मिनटको तथ्याङ्क आइराखेको छ। यसले चाहिँ तथ्याङ्क चाहिँ आधुनिकीकरण भयो, त्यसले गर्दा चाहिँ हाम्रो मौसम पूर्वानुमान अवश्य पनि हजुरहरूले पनि भन्नुभयो यहाँ चाहिँ यो पहिलाभन्दा अहिले सुध्रेको चाहिँ अवस्था छ भनेर। अब त्यसलाई चाहिँ सुधार चाहिँ हामी गर्दैछौँ र यद्यपि हामीले हरेक अब सरोकारवाला जस्तै कृषिकै पनि माग सुन्यो, यहाँ उहाँहरूको माग अनुसार पनि हामीले धेरै काम गर्न नसकेको अवस्था छ, तर केही न केही सुधार सुरुवात चाहिँ हामीले गरेको अवस्था छ।
सुधारको लागि चाहिँ प्रदेश सरकारले वा स्थानीय सरकारले चाहिँ के गरिदिएको भए यहाँहरूलाई चाहिँ अझ सजिलो हुन्छ, के सहयोग चाहिँ चाहिएको छ?
हामीले गरिराखेको पूर्वानुमानलाई चाहिँ बुझाइमा एकरूपता ल्याउन आवश्यक छ। स्थानीय तहमा चाहिँ त्यहाँ चाहिँ हाम्रो मौसम सम्बन्धी चाहिँ बुझ्ने मान्छे चाहिँ आवश्यक पर्यो। विपद शाखा छ भने उहाँलाई त्यस्तो किसिमको हामीले तालिम दिन सक्छौँ। टोल विकास समितिका सदस्यहरूलाई तालिम दिन सकिन्छ। मौसमका यो शब्द भनेको यो हो र यसलाई चाहिँ हामीले यसरी बुझ्नुपर्छ, यसरी सूचना प्रसारण गर्न सकिन्छ भनेर हामीले त्यसरी किसिमको यो किसिमको तालिम चाहिँ गर्न सकिन्छ। अर्को सानसानो क्षेत्रमा पनि मौसम परिवर्तनशील छ, त्यो क्षेत्र हेरेर हामीले मौसम केन्द्रहरूको चाहिँ विस्तार गर्न सक्छौँ, जुन कार्य हामीले गरिराखेको पनि छ। अहिले हाम्रो केही स्थानीय सरकारहरूले चाहिँ आफैले पनि म्यासेज पठाउनुहुन्छ उहाँहरूले आफ्नै भाषामा पनि, भाषाको दुविधा हटाउनलाई पनि बर्दियाकै पनि पालिकाहरूले चाहिँ त्यो काम चाहिँ सुरु गर्नुभएको छ। त्यसै किसिमले अन्य पालिकाहरूले पनि त्यसैलाई पनि रेप्लिकेट गर्नुभयो भने त्यो पनि हुन्छ। यसको साथसाथै अब डिजिटल बोर्डहरू, हाम्रो सूचनाहरू चाहिँ स्थानीय पालिकाको LEOC जो स्थानीय कार्य सञ्चालन केन्द्र छ त्यहाँ चाहिँ सम्प्रेषण भयो भने त्यहाँ आउने सेवाग्राहीहरूले सूचना हेर्नुहुन्छ, त्यो सूचना चाहिँ घर घरसम्म पुग्छ। यसै गरी विद्यालयहरूमा चाहिँ सूचना सम्प्रेषण गर्ने चाहिँ प्रणाली हामीले विकास गऱ्यौँ भने त्यहाँ मार्फत पनि घर घरमा सूचना पुग्न चाहिँ सहज हुन्छ जस्तो लाग्छ।
अब मुख्यमन्त्रीज्यूलाई नै प्रश्न गर्न चाहे, जस्तो अब सबैको कुरा सुनिसकेपछि होइन, अब चाहिँ प्रदेश सरकारले तिनवटा मुद्दामा सुधार गर्नुपर्ने कुराहरू भन्नुपर्दा चाहिँ के के सुधार गर्न सकिएला?
मौसम विभागसित समन्वय सहकार्य गरेर र स्थानीय पालिकाहरूसित पनि समन्वय गर्दै जनता बीचमा पुग्ने गरी सूचना सम्प्रेषण गर्ने एउटा संयन्त्र निर्माण गर्न जरुरी देखिएको छ। त्यो कार्य अगाडि बढाइनेछ र सँगसँगै प्रदेश सरकारले किसान एप सञ्चालन गरेका छ। त्यो किसान एप मार्फत विशेष गरेर मैले रामप्रसादजीलाई आग्रह गर्न चाहेँ, प्रत्येक दिनको त्यो एपमा यहाँले त्यसलाई राखिदिनु भयो भने सबै किसानहरूले त्यो दैनिक हेर्न सक्नुहुन्छ र त्यसमा उत्पादन गरेका चिजहरूको बजार भाउ के छ भनेर त्यो बजार भाउ बुझ्नको निम्ति त्यो एप हामी सञ्चालन गरेका छौँ। बाँकेमा के छ त्यो तरकारीको मूल्य, कुन तरकारीको मूल्य कति छ, अनि खसी बाख्राको कति छ, अनि दुध घिउको कति छ, त्यो सबै त्यहाँ
त्यसो भए त्यही एपमा जस्तो मौसम सम्बन्धी सूचना पनि अपडेट गर्न सकिन्छ नि होइन?
प्रतिदिन त्यसमा मूल्य आउँछ भने त्यसमा मौसम पनि सँगसँगै हामी जोडिदिउँ।
जस्तो
त्यसको निम्ति प्रत्येक दिन अब रामप्रसादजीले अलिकति त्यो थोरै डेली दुई पटक अब यहाँ जुन हामीले अपडेट गर्छौँ त्यो किसान एपमा राखिदियो भने मलाई लाग्छ सबै किसानहरूले हेर्न सक्नुहुनेछ। र त्यस्तै गरेर हामी हाम्रो सञ्चार माध्यमहरूलाई पनि म्याक्सिमम् हामीले समन्वय गरेर त्यसलाई त्यो मार्फत पनि हामीले जनता बिचमा पुर्याउनको निम्ति समन्वय प्रदेश सरकारको तर्फबाट हामी गर्नेछौँ।
हस्, धन्यवाद मुख्यमन्त्री चेतनारायण आचार्यज्यू र स्यानी चौधरी, तुलसीपुर उपमहानगरपालिकाको नगर उपप्रमुख र जल तथा मौसम कार्यालय कोहलपुरको प्रमुख रामप्रसाद अवश्यज्यू र सहभागी दाङ, बाँके, बर्दिया लगायत विभिन्न जिल्लाबाट आउनुभएका सहभागीहरूलाई धेरै धेरै धन्यवाद कार्यक्रममा उपस्थित हुनुभयो। अब अर्को कार्यक्रममा फेरि भेटौँला। हस्, धन्यवाद।